झापाको बिर्तामोडमा युवाहरूलाई रोजगारी, सीप विकास र उद्यमशीलतासँग जोड्ने उद्देश्यले वृहत् रोजगार मेला आयोजना हुने भएको छ। मेला मार्फत कम्तीमा 2000 भन्दा बढी युवालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारीका अवसरहरूसँग जोड्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ।
झापाको बिर्तामोडमा युवाहरूलाई रोजगारी तथा सिपमूलक अवसरसँग जोड्ने उद्देश्यले वृहत रोजगार मेला आयोजना गरिने भएको छ। बिर्तामोड नगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा नगर प्रमुखका तर्फबाट उपप्रमुख नगेन्द्र संग्रौला सहित विभिन्न सरोकारवाला निकायका प्रतिनिधिले मेलाको तयारी तीव्र रूपमा अघि बढाइएको जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा बोल्दै उपप्रमुख संग्रौलाले रोजगार मेला मार्फत कम्तीमा 2000 भन्दा बढी युवालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारीका अवसरहरूसँग जोड्ने लक्ष्य राखिएको बताउनुभयो। उपप्रमुख संग्रौलाका अनुसार मेलामा विभिन्न औद्योगिक प्रतिष्ठान, व्यावसायिक संस्था, वित्तीय निकाय, तालिम प्रदायक संस्था तथा रोजगारदाता कम्पनीको सहभागिता रहनेछ। रोजगार खोजिरहेका युवा र दक्ष जनशक्ति आवश्यक भएका रोजगारदाताबीच प्रत्यक्ष सम्पर्क गराउने उद्देश्यले कार्यक्रम आयोजना गर्न लागि उहाँले बताउनुभयो।
पालिकालाई, उद्योग वाणिज्य सङ्घलाई पर्याप्त रूपमा सहयोग पुग्नेछ, ताकि आफ्नो पढाइ अध्ययनको क्रममा रहेका कम्तीमा पनि काम नपाएका बेरोजगार युवाहरूलाई आफू रोजगार बन्नका निम्ति, इम्प्लोयर हुनका निम्ति जुन खालको सहजता बन्नेछ, यसले एउटा कोसे ढुङ्गा साबित गर्नेछ बिर्तामोडको हकमा भन्ने मलाई लाग्छ। र यसमा दक्ष, अर्धदक्ष र अदक्ष कामदारहरूले चाहिँ आफ्नो सिप क्षमताका आधारमा रोजगार बन्ने कुरा, रोजगार प्राप्त गर्ने कुरामा यसले सहयोग पुर्याउँछ।
बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपानेले निजी क्षेत्र र स्थानीय सरकार बीचको सहकार्यमा आयोजना हुन लागेको रोजगार मेला झापाकै ठूलो रोजगार केन्द्रित कार्यक्रमहरूमध्ये एक बन्ने दावी गर्नुभयो। उहाँले स्थानीय उद्योग, व्यापार तथा सेवा क्षेत्रलाई आवश्यक जनशक्ति उपलब्ध गराउनुका साथै बेरोजगार युवालाई रोजगारीको अवसर सृजना गर्नु मेलाको प्रमुख उद्देश्य रहेको बताउनुभयो।
सरकारले पनि युवाहरूलाई चाहिँ त्यतिकै काम नभएपछि के गर्ने भन्दाखेरि त ESL आन्दोलनमा जाने, तोडफोड गर्ने, यस्तै गर्ने। त्यसलाई मध्यनजर गरेर पनि नगरपालिकाले जुन सोच राखेको छ, हाम्रो विशेष पञ्चायतले अथवा हामीले जुन अहिले यो गर्न गइरहेछौँ, यसलाई चाहिँ केही युवाहरूलाई चाहिँ एउटा कामको सुनिश्चितता र काममा चाहिँ तपाईँको उनीहरूलाई एउटा जागिर जस्तो पनि हुने हुनाले यो एकदमै आकर्षण हुने कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि युवा लक्षित कार्यक्रमहरू ल्यायौँ भने भोलि गएर नगरपालिका नै हाइहाई हुने हो। हामीलाई खालि सहज हामीले सहजीकरण गर्ने एउटा कुनै पनि प्राइभेट फर्महरूमा त्यस्तो काम गर्ने युवाहरू आयो भने, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न प्राइभेट फर्महरूले चाहिँ हामीलाई कामदार चाहियो भनेर म अध्यक्ष भएको नाताले पनि मलाई चाहिँ अलिकति कुरा राख्नुहुन्छ।
बिर्तामोड 3 का वडाध्यक्ष मदन बुढाथोकीले रोजगार मेला केवल जागिर उपलब्ध गराउने कार्यक्रम मात्र नभई युवालाई सिप, तालिम, उद्यमशीलता र स्वरोजगारका अवसरबारे जानकारी दिने थलो समेत हुने बताउनुभयो।
एउटा बेरोजगारका लिस्टहरू खोजेर त्यो लिस्टहरूलाई उहाँहरूले गर्न चाहेका कामहरू, उहाँहरूका दक्षतालाई कुन लेभलमा हामीले बेच्न सकिन्छ अथवा अर्धदक्ष हुनुहुन्छ भने उहाँहरूलाई दक्ष बनाएर उहाँको सिपलाई कसरी बेच्न सकिन्छ भन्ने कुरा नगरपालिकाले राखेर एउटा कनेक्टिभिटीको वातावरण बनायो भने र एउटा म के कन्फर्म छु भने पैसा चाहिँ हुन्छ भन्ने नेपालीले थाहा पायो भने चाहिँ काम गर्छ। अनि त्यो कारणले गर्दा अब अहिले एउटा फ्रिज बनाएको, एउटा एसी बनाएको, एउटा बिजुली बनाएको 10-1 हजार त जसले पनि प्रायः 500 1000 दिन्छ। 1000 दिनु भनेको 30वटा काम गऱ्यो भने 30,000 हो। 30,000 भनेको एउटा परिवार राम्ररी चल्ने नि एमाउन्ट हो जस्तो लाग्छ। त्यो सिप पनि आफ्नो समय अनुकूल बेच्न र बेच्न सक्ने भएको कारणले गर्दाखेरि यो मेला एकदम उपयोगी छ।
आयोजकका अनुसार रोजगार मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। मेलामा सहभागी हुन इच्छुक उद्योग, व्यावसायिक प्रतिष्ठान, बैंक तथा वित्तीय संस्था, होटल, शैक्षिक संस्था, स्वास्थ्य क्षेत्र र सेवा क्षेत्रका रोजगारदातासँग समन्वय भइरहेको छ। रोजगारदाताबाट आवश्यक जनशक्तिको विवरण संकलन गरी उपलब्ध रोजगारीका अवसरहरूको सूची तयार पार्ने काम भइरहेको छ।